हामी कसले भयो मलाई यहाँ।
हो, त्यही त्यो माथि एउटा छ कि।
उता।
पानी पर्यो, पानी पर्यो, अब घाम पानीमा स्यालको बिहे कसले जुरायो, फेरि घाम पानीमा स्यालको बिहे कसले जुरायो। That's good. अब यसलाई मैले अहिले भनेको भन्दा अलिकति छिटो हान्नु है, फेरि रेडी।
मेरो चाहिँ फर्स्ट भिडियो हो।
अच्छा अच्छा
अनि मलाई कस्तो भइरहेछ नि, अब नाटकहरू कसरी गर्ने हो, के गर्ने हो, त्यो एकदमै मेरो मनमा खेलिरहेछ होइन।
हजुर हजुर हजुर।
यसरी दुई दुईजनालाई च्याप्ने होला होइन माइकल सर? दुईजनालाई यस्तो यस्तो स्याली स्याली होइन? स्याली कसरी गर्ने मलाई सिकाउनु है। है है है, स्याली कसरी गर्ने सिकाउनु है।
साह्रै नै धेरै पोज हुनुभयो होइन त।
गाह्रो भयो हिँड्नलाई, गाह्रो।
हामी चाहिँ अहिले यहाँ फर्पिङको उकालो निस्किरहेको छौँ। यहाँबाट चाहिँ 1 घन्टा लाग्छ अरे गाडी पुग्ने ठाउँमा। हामी यहाँबाट तल चाहिँ आधी घन्टा 40 मिनट जति भइसक्यो यहाँ हिँडेको, पसिना आइरहेछ। यहाँ हाम्रो दाइ हुनुहुँदो रहेछ। दाजु, यो माथि गाडी चढ्ने ठाउँमा पुग्न कति समय लाग्छ?
एक घन्टा लाग्छ।
1 घन्टा लाग्छ है अझै? 1 घन्टा लाग्छ अरे अझै। यो यहाँ चाहिँ हामी सुन्नु आएको थियो यो फर्पिङमा निकै नस्पाती छन् अरे भनेको थियो, तर यो नस्पाती देखिँदैन अहिले, त्यति रहन्छ, पहिला अहिले रहन्छ, अलिक सायद अलि मास्तिर होला। हामी उकालो चढ्दैछौँ, यो पसिनाले एकदम भिजाइसक्यो, जाँदैछौँ हामी। यहाँ अहिले हामी उकालोमा एकदम साह्रो परेर निस्किरहेको छौँ। यहाँ खानेपानी पिउने पानीको व्यवस्था एकदम राम्रो रहेछ। यहाँ चाहिँ हाम्रो साथी सुमन मगर र सुमन राई दुवैजना सुमन हुनुहुन्छ उहाँहरू। यो पानी पिउँदै मुख धोयो, एकदमै गर्मी पनि भयो उकालो चढ्दा चढ्दा।
आमामामा, हट,
पानी कतिको चिसो मिठो छ सर?
एकदम मिठो छ, हट, बाबाको छ पानी त चिसो आउँदैन है।
ल, उकालो चढ्ने क्रम जारी छ। अर्को पानी खाने ठाउँ आइपुगेका छौँ हामी। यहाँ पनि पानी एकदम मिठो रहेछ। गर्मीले गर्दा मुख धोइरहनु भएको छ उहाँले।
चिनी लगाएको रहेछ पानीमा, साह्रै मिठो पानी। हट,
यहाँ चाहिने फर्पिङमा नस्पाती थुप्रो हुन्छ भन्थे, तर यता चाहिँ चाहिने सबै सुन्तलाको बोटहरू देखिरहेको छौँ हामीले। धेरै जस्तो सुन्तलाको बोटहरू छन्।
आरू रहेछ,
सुन्तला भर्खर फल्दैछ।
आउँछु म, आउनु तिमी त।
यहाँ माथि डाँडामा चौतारो देखिँदैछ। चौतारामा मान्छेहरू पनि बसिरहेका छन्। त्यही चौतारो काटेर जानु छ अहिले हामीले पनि। साथीहरू गरिब भए पनि जाँदैछन् उकालोमा।
आदरणीय दर्शकवृन्दहरू, हामी आज चाहिँ फर्पिङको उकालोमा
भैँसी लड्ने उकालोमा।
प्रिय मित्र इन्द्रजी विशा सर लगायत क्यामेराम्यान हाम्रो भाइ सुमन मगर, आज हामी सोल्टी आलेको आले आले मिलेर काले काले मिलेर खाउँ भाले सुटिङ सकेर हामी आइरहेछौँ। प्रतीक्षा गर्नुहोला, हामी कति घन्टामा माथि डाँडा पुग्छौँ। हेर
हामी अहिले उकालो चढ्दैछौँ। तल निकै गर्मी थियो, तर अहिले चाहिँ अलि हामी जति जति माथि चढ्दैछौँ त्यति त्यति अलिक शीतल पनि हुँदैछ। दिन पनि अलिक घर्किँदै गएको हुनाले होला सायद घाम पनि अलिक डुब्ने अवस्थामा छ अहिले। यहाँबाट हामी काठमाडौँ भेल्ली देखिरहेको छौँ। तपाईँहरूलाई म यहाँ सकेसम्म जुम गरेर देखाउने प्रयास गर्छु। जो ठ्याक्कै के के ठाउँ भन्ने कुरो चाहिँ पत्ता लाग्यो भने यहाँ पर एउटा टावर देखिरहेको छ, यो चाहिँ भैँसेपाटी हो। भैँसेपाटीमा म जुम गर्दैछु, तर यो निकै टाढा भए पनि हामीले यसलाई जुम गर्न सफल भएका छौँ। अहिले चाहिँ हामी उकालो काटिसकेका छौँ र अहिले तेर्सोमा आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ पारी रोडहरू, त्यहाँ रोडहरू गाडीमा हिँडिरहेका छन्। त्यही रोडमा पुग्नु छ हामी। अझै पनि हामी समय लाग्छ होला, अझै 15 मिनट लाग्छ होला।
चाहियो भने नआउने कुरै छैन नि। कहिलेकाहीँ यो घुम्नु आउनु पर्ने के यसो हिँड्दै हिँड्दै मान्छे अब साइकल रबिनले हिँड्दैदेखि भनेको साइकल जाऊ भनेको साइकल बाँसबारी भन्छ।
त्यस्तै छ अझै यो यसरी।
एकछिन एकछिन, झर्दैछ मान्छे, झर्दै हुँदैछ मान्छे। तर हेर ल यात्रा टिप्पणको हेलो, यहाँ बत्ती देखाउने ल राख्थेँ मैले।